दर्शकवृन्द, काला करतुत गरेर सेता दाँत देखाएर लाज पचाउन यदि कसैले सिकोस् त त्यो गृहमन्त्री रमेश लेखकबाट। यत्रो काण्ड प्रकाण्ड र प्रकरण बाहिर आउँदा पनि नैतिकता नदेखाउने गृहमन्त्री लेखकको सचिवालयले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्ष अवधिमा गृहमन्त्री रमेश लेखकको कार्यकाल सफल भएको दावी गरेको छ। मंगलबार मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षको उपलब्धिहरूका बारेमा सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको रिपोर्टमा मन्त्री लेखकको सक्रियतामा सुशासन र नीतिगत सुधारका धेरै काम भएको उल्लेख गरिएको छ। तर यो हात्तीको देखाउने र चपाउने दाँत फरक हुन्छ भने झैँ हो। सबैलाई ज्ञात छ, गृहमन्त्री रमेश लेखकको एक वर्ष कार्यकाल विवादै विवादमा बितेको छ। गृहमन्त्री भए लगत्तै प्रहरी अनुसन्धानमा हस्तक्षेप गरेका लेखक पछिल्लो समय भिजिट भिजा प्रकरणले नैतिक सङ्कटमा छन्। गत वर्ष मन्त्री भए लगत्तै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रभावित पार्ने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको सरुवा गरेका थिए। सो प्रकरणमा मुख्य बिचौलिया बेचन झा पक्राउ परे लगत्तै अघिल्लो सरकार ढलेर नयाँ सरकार बनेको थियो। झा मार्फत उच्च तहका नेतालाई पक्राउ गर्ने चर्चाबीच अघिल्लो सरकार ढलेर केपी ओलीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। नयाँ सरकारमा गृहमन्त्री बनेका लेखकले सुरुमा त्यसमा संलग्न उच्च पदस्थ प्रहरीलाई जिम्मेवारीबाट हटाएसँगै अनुसन्धान प्रभावित भएको थियो। झाको सामान्य बयान लिएर मुद्दा चलाइएको, त्यसमा संलग्न उच्च पदस्थ भने तानिएनन्। त्यसपछि मन्त्रीको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनाउमा केन्द्रित भयो। सहकारी ठगीमा प्रत्यक्ष संलग्न नभएका रवि लामिछानेलाई मन्त्री लेखककै निर्देशनमा जिल्ला जिल्ला घुमाएर प्रहरीले सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा लगायो। लामिछानेमाथि राज्यले ज्यादती गरेको भन्दै पूर्व न्यायाधीशदेखि कलाकारसम्मले हस्ताक्षर गरिरहेका छन्। लामिछानेमाथि सबैतिर मुद्दा चलाउने तर उनी मुछिएको सहकारी सञ्चालक पक्राउ गर्न भने प्रहरीले कति पनि चासो नदिनुले पनि प्रहरी अनुसन्धानमाथि पूर्व प्रहरी अधिकारीले समेत प्रश्न उठाइरहेका छन्। मन्त्री लेखक विवादमा परेको तेस्रो प्रकरणमा गत वर्षको विपद व्यवस्थापनमा हो। असोजमा अविरल परेको पानीपछि आएको बाढी र पहिरोले उपत्यका र आसपासका जिल्लामा ठूलो क्षति भयो। त्यसमा गृहको तयारीमाथि सर्वत्र प्रश्न उठ्यो। ललितपुरको नखुमै बाढीले सर्वसाधारण बगाउँदा पनि राज्यले उद्धार गर्न सकेन। हेलिकप्टरका लागि भिजिबिलिटी नपुग्दा उद्धार गर्न नसकिएको भनेर मन्त्री लेखकले ढाँट्ने प्रयास गरेपछि उनी विवादमा परे। यसरी बगाइएका मध्ये केहीलाई स्थानीयले नै उद्धार गरेका थिए। गृहमन्त्री लेखक आएदेखि सुरक्षा निकायको सरुवा बढुवामा हस्तक्षेप चरम बढेको प्रहरी अधिकारीहरू बताउँछन्। यस्तै ठूला घटनाको अनुसन्धानमा सरकारको हस्तक्षेप अर्को गम्भीर विषय भएको प्रहरी अधिकारी बताउँछन्। अघिल्लो सरकारको कार्यकालमा अनुसन्धान भएका केही हाई प्रोफाइल मुद्दा डिसमिस गरिएको आरोप लागेको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना, बाल सङ्गठनको जग्गा हिनामिना जस्ता मुद्दाको अनुसन्धान सरकार फेरिए लगत्तै सुस्ताएको छ। जग्गा फिर्ता गरेपछि बाँसबारीमा मुद्दा चलाएनन् भने बाल सङ्गठन प्रकरणमा प्रमाणहरू लुकाएर मुद्दा चलाइएको स्रोत बताउँछन्। त्यस्तै सरकारमा सत्तापक्षका नेताहरूलाई भने जोगाइएको तथ्य बाहिर आइसकेको छ। कास्कीको सुदर्शन सहकारीबाट एमालेका केन्द्रीय सदस्य राजीव पहारीले 15 लाख गैरकानुनी रूपमा लिएको देखिएको थियो, तर पुष्टि हुन नसकेको भन्दै उनलाई मुद्दामा साँची बनाइयो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको सञ्चालक नै काङ्ग्रेस सांसद माया राई रहेकोमा उनको 3 पुस्ते नखुलेको भन्दै सुरुमा मुद्दा चलाइएन। पछि सर्वत्र प्रश्न उठेपछि सामान्य सोधपुछ मात्र गरेर मुद्दा चलाइएकोमा पनि उनी धरौटीमा छुटिसकेकी छन्। संसदको सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला संलग्न रहेको मोरङको उमा गौरी सहकारीको अनुसन्धानमा पनि प्रहरी निष्पक्ष हुन सकेन। घरमै रहेकी अञ्जलालाई फरार प्रतिवादी बनाएर मुद्दा चलाइयो। पछि उनी आफै अदालतमा उपस्थित भई धरौटीमा छुटेकी थिइन्। गोर्खा मिडिया जोडिएका बाहेक अन्य सहकारीमा सङ्गठित कसुरको अभियोग नलागेकाले पनि प्रहरी अनुसन्धानमाथि गम्भीर प्रश्न उठेको छ। पछिल्लो समय मन्त्री लेखक भिजिट भिजामा भएको संस्थागत असुलीको विवादमा मुछिएका छन्। गृहमन्त्रीको सचिवालयले भने कानुन निर्माण गृहमन्त्री लेखकको कार्यकालमा उल्लेख प्रगति भएको सार्वजनिक गरेको छ। तर प्रहरी र सशस्त्र प्रहरीका ऐनप्रति ती निकायका नेतृत्व नै असन्तुष्टि जनाउँदै आएका छन्।
संशोधनको माग गरेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा विज्ञ छोडेर काङ्ग्रेसका पूर्व कार्यकर्तालाई नियुक्तिदेखि आफ्नो जिल्लामा कानुन मिचेर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएकोमा पनि प्रश्न उठेका छन्। प्रश्नै प्रश्न उठ्दा पनि गृहमन्त्री लेखकको कार्यशैली भने रत्तीभर पनि फेरिएको छैन।